हामीलाई के भइरहेको छ हाम्रो सोचको मान्छेले थाहा हुन्छ नि त, तिनीहरूलाई थाहा हुन्छ, हजुरबालाई थाहा हुन्छ हाम्रो कुरा। हाम्रो बाउआमासँग त हाम्रो कुरा मिल्दैन भने त्यो हजुरबाउ बुढो हजुरबाउसँग कसरी मिल्छ ल भन्नु त कुरा। अहिलेसम्मकोमा ज्ञानेन्द्र शाहीले चाहिँ राम्रै कुरा गर्नुहुन्छ। त्यहाँ विकास गर्ने भनेको नेपाल सरकारले गर्ने हो विकास, यो भएको यहाँ मेयर साहबलाई त गर्न दिँदैनन्, अब त्यहाँ सांसदले गएर आफैले एकलौटी विकास भन्ने हुँदैन। प्लस टू गर्यो अमेरिकातिर अस्ट्रेलियातिर जाने ध्यान छ नि त, देशप्रति कसैको केही आस्था धारणा केही छैन। भएका मान्छे धनी धनी गरिब गरिब होइन, केही गर्न खोज्यो भएको छैन। हेर्नु बङ्गलादेश प्रधानमन्त्री हटेन होइन, त्यो चाहिँ जेनजीकै हो कि ल्यान्डलक कन्ट्रीभित्र पनि हाम्रो छ केही स्रोत छ, त्यही भएर त मान्छेले आँखा गाडिरहन् त नि। त्यो कुरामा ध्यान दिउँ न, विकासतिर जाऊँ न, इन्डस्ट्री बनाऊँ न, एग्रिकल्चरलाई दिउँ न प्रायोरिटी, किन नदिरा? सबै डिटेल थाहा छैन, आफूलाई थाहा नभएको कुरा बोल्न पनि राम्रो उचित हुँदैन। यदि उनले राम्रै काम गरिरहेका छन् भने हामीले विरोध जनाउन पनि नराम्रै हो। यदि उनले साँच्चै नै भ्रष्टाचारै गरेका छन्, देशको विरुद्धमै काम गरेका छन् भने उनी पनि यो देशको लागि ठिक छैनन्।
त्यसो भए तपाईँहरूले देशबाट भ्रष्टाचारी नेताहरूलाई लखेट्नुहुन्छ, तपाईँहरूको के हो? बङ्गलादेशको
कुशल नेता भनेको त्यो हो जसले राम्रोसँग लिडरसिप गरेर विकासतिर आफ्नो ढकाल्छ। अब अहिलेसम्म त कोही पनि देखाएको छैन भएको कुरा, अनेस्ट टु बी अनेस्ट। मैले सांसदभित्र पसेकोमा एक दुईजना बाहेक अरू कसैलाई पनि राम्रो देखाएँ।
नामै लिउन ल, कसले गर्नु विकास?
एक दुईजना। अहिलेसम्मकोमा ज्ञानेन्द्र शाहीले चाहिँ राम्रै कुरा गर्नुहुन्छ।
कति विकास गर्नुभयो, रोड कति बनाउनु भयो?
विकास होइन, जनताको कुरा उहाँ लगाइदिनु पनि त राम्रै हो नि त, सबै उहाँले मात्रै विकास गर्ने कुरा होइन नि त। सांसदमा भनेको सांसदले विकास गर्ने होइन, त्यहाँको मान्छेले विकास गर्ने होइन, त्यहाँको मान्छेले जनताको आवाज त्यहाँसम्म लैदिने हो। त्यहाँ विकास गर्ने भनेको नेपाल सरकारले गर्ने हो विकास, यो भएको यहाँ मेयर साहबलाई त गर्न दिँदैनन्, अब त्यहाँ सांसदले गएर आफैले एकलौटी विकास भन्ने हुँदैन। एटलिस्ट
शाहीले राजाको पक्ष लिएर भएको तपाईँले
राजाको पक्ष मात्रै भन्न खोजेको होइन, उहाँले गरेको राजाको पक्ष मात्रै होइन कि उहाँले गर्नुभएको हामीलाई मार्मिक हुन पऱ्यो नि त, त्यो कुरा हामीसँग लगाव भएको कुरा हुन पऱ्यो नि त होइन। उहाँले यदि हाम्रो हितको लागि केही कुरा गर्नुभएको छ भने त्यो राम्रो हो कि राजा पक्ष मात्रै नभनौँ न।
अहिलेका नेताहरूले भ्रष्टाचार गरेको ठिक छ, नेताहरूले भ्रष्टाचार गरेको छ तपाईँले भनेको अनुसार ठिकै छ।
हजुर हजुर,
तपाईँको यो आन्दोलनले त उनीहरूलाई केही पनि गर्ला जस्तो लाग्दैन त, यति थोरै मान्छेले के गर्छ?
के भन्नु अब, बुद बुद मिलके सागर बन्ता है भन्ने हुन्छ नि, एक एउटा युथ हो कि जेनजी भन्ने थाहा नि तपाईँलाई, त्यही हो हामी। हेर्नु हामीलाई रिस उठ्यो भने जे पनि हुनसक्छ, धम्की भनौँ कि जे भनौँ, I don't care. हेर्नु बङ्गलादेशमा राष्ट्रपति हटा के अरे प्रधानमन्त्री हटेन होइन, त्यो चाहिँ जेनजीकै हो कि, तर त्यसमा चाहिँ एक एउटा कारणले त हो नि सबै हुने होइन, जे कुरा पनि।
त्यसको लागि त ठुलो चाहिँ मास चाहिन्छ नि त। तपाईँहरू
मास हुनलाई ए भगवान्, मान्छेलाई थाहा त हुन पऱ्यो नि त पहिला सुरु के हो भने के भइरह भनेर, कतिलाई त थाहा पनि छैन। मान्छेको ध्यान के छ, हामी जस्तो मान्छेको प्लस टू गर्यो अमेरिकातिर अस्ट्रेलियातिर जाने ध्यान छ नि त, देशप्रति कसैको केही आस्था धारणा केही छैन। भएका मान्छे धनी धनी गरिब गरिब होइन, केही गर्न खोज्यो भएको छैन, प्लटिङ पुरै तराई पुरै प्लटिङ होइन। देश हामीले चामल पनि इन्डियाबाट किनेर ल्याउनुपर्छ, चामल तरकारी नुन, ए भगवान् केही त अलिकति हुन पऱ्यो नि त। कृषि प्रधान देश भनेको मान्छे त कृषि त हुन पऱ्यो नि त, एटलिस्ट चामल त किनेर नखा अर्काको, ए भगवान् इन्डियाको हामी किन पछि पर्ने? हाम्रो देशमा इन्डियालाई अहिले हाम्रो नेपालको जस्तै नदी भए भए उनीहरूले के के गर्छन् भन्ने छ नि त।
त्यसो भए तपाईँहरू यो आन्दोलनलाई
हामी भुपरि ल्यान्डलक कन्ट्री भनेर यसरी दोब्रेर नबसौँ कि, ल्यान्डलक कन्ट्रीभित्र पनि हाम्रो छ केही स्रोत छ, त्यही भएर त मान्छेले आँखा गाडिरहन् त नि। त्यो कुरामा ध्यान दिउँ न, विकासतिर जाऊँ न, इन्डस्ट्री बनाऊँ न, एग्रिकल्चरलाई दिउँ न प्रायोरिटी, किन नदिरा? किसान भनेपछि हेप्ने, ए किसान त्यस्तो नहुन्न, ओ किसान यसले देखा है खाना देख्छ है भन्ने कुरामा जाऊँ न। किन मान्छेको सोच खालि त्यो अस्ट्रेलिया गएर भाडामानीमा मात्रै ठुलो कुरा भइरहेको छ कि?
युवाहरू अब जो तपाईँहरू भन्ने तपाईँको शब्दमा चाहिँ बुढा नेताहरूलाई लगेर युवाहरूको सरकार बन्नुपर्छ भन्ने पक्षमा हो।
त्यो पनि त हो नि त, उनीहरूको सोच र हाम्रो सोच मिल्छ कतै पनि मिल्दैन नि त। हामीलाई त हाम्रो सोचको मान्छे चाहियो कि यहाँ देशमा हामीलाई के भइरहेको छ हाम्रो सोचको मान्छेले थाहा हुन्छ नि त, तिनीहरूलाई थाहा हुन्छ, हजुरबालाई थाहा हुन्छ हाम्रो कुरा। हाम्रो बाउआमासँग त हाम्रो कुरा मिल्दैन भने त्यो हजुरबाउ बुढो हजुरबाउसँग कसरी मिल्छ ल भन्नु त कुरा। सोच त त्यहाँबाट जाने हो नि त।
अनि बुढो भयो भने फाल्दिने।
ए भगवान्, सब सम्मान उनीहरूले राम्रो काम गरेको भए, यदि उनीहरूले के अरे युथतिरै लाएर गरेको भए हामी अहिले केही पनि भन्थेनौँ कि हामीलाई कुनै सोर सराबा छैन, हाम्रो काम गरिरहनु छ, हामीलाई कुनै केही गर्नु छैन।
ओइ, को त भाइ त्यस्तो गर्नुहुन्छ? हातपात गर्ने होइन है।
भनेपछि तपाईँहरू यो आन्दोलनलाई रोक्नुहुन्न, योभन्दा अझै ठुलो रूपमा यो आन्दोलन अगाडि बढाउनुहुन्छ।
सब एजेन्डा त त्यही, जस्ट हाम्रो फोकस त्यही छ कि हामीले सोचेको जस्तो होस् के देश। इन्डियाले, चाइनाले, अमेरिकाले हेपेर बस्ने ठाउँ नहोस् कि हामी फ्रिली बाँच्न पाऊँ। हामी वीर गोर्खालीको सन्तान हौँ होइन, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो। जस्ट मैले त्यही भन्न चाहन्छु कि जो
नाम भनिदिनु सम्पूर्ण, तपाईँको नाम भनिदिनु सम्पूर्ण।
हजुर स्नेहा दुवाडी हो मेरो नाम।
हस्, धन्यवाद।
सत्ता परिवर्तन गरे, केपी ओलीलाई सत्तामा ल्याउन सफल भए महसुल नतिर्नको लागि।
भनेपछि प्रचण्डले महसुल उठाउन खोजेका कारणले सत्ताच्युत भएका हुन्।
अहिले यसमा त खोजेको भएदेखि त प्रचण्डले पनि डाङडुङ चलाएर उठाइहाल्नु पर्ने, तर केपी ओलीले जस्तो बन्द चाहिँ गरेको थिएन के महसुल उठाउने कुरामा। सबै कुरामा म प्रचण्ड ठिक भन्दिनँ, महसुल उठाउने कुरामा चाहिँ केपी ओली जस्तो बाधक चाहिँ प्रचण्ड ठिक हुन्छ। वास्तवमा यो आन्दोलन अहिले भनेको जनताले केवल एउटा बाँच्ने आधार हामीलाई पनि देऊ होइन, सबै बेरोजगार जनता छ, सबै गरिब छ, सबै सहकारी र लघुवित्तबाट रकम गुमेको मान्छे छ, अलिअलि बचत पनि गुमेको मान्छे छ, जसको राष्ट्र राष्ट्रियता पनि गुम्दैछ यही व्यवस्थाको कारणले, यिनै खराब नेतृत्वहरूको कारणले, खराब नेतृत्वहरूको कारणले। त्यही भएर जनताले अहिले अरू केही खोजेको छैन, बाँच्ने आधार हामीलाई पनि देऊ, तिमीहरूले खाएनौ घिच्यौ होइन, तर खाना हामीलाई देऊ, लाउन हामीलाई देऊ भनेर एउटा घाँस बाँस कपासको आन्दोलन हो यो।
जस्तो तपाईँहरू त संसद भवन पुग्ने भनेर हिँड्नु भएको थियो, के कारणले यहीँबाट आज फर्किने निर्णयमा पुग्यो आन्दोलन?
यस्तो यो वास्तवमै यी सत्ताधारीहरू, पुँजीवादीहरू, निरङ्कुशताका चाहिँ यी जुन धरोहरहरू छन्, यिनीहरूले सर्वसाधारण जनतालाई केही नदिन र चाहिने जति ठाउँ उनीहरू सुरक्षित हुने जति ठाउँ चाहिँ एउटा यो के भन्छ नि सुरक्षाको घेराभित्र राखेर निषेधित क्षेत्र घोषणा गर्ने अनि आफू मात्रै हालिमुहाली गरिराख्ने ठाउँ बनाएका हुन्छन् र खान नपाएका, घाँस बाँस कपास नपाएका जनताले कि ठाउँ फोरेर आफूले पनि किन्न चाहन्छन् कि त्यो ठाउँ लिन चाहन्छन्। त्यो अवस्थामा यो जुनसुकै देशमा पनि गरिब जनता र निरङ्कुश सत्ताधारी बीच हुने लडाइँ हो। जब उनीहरूले जनता जानेर आफ्नो न्यायको आवाज पोख्ने ठाउँ, आफूले न्याय माग्ने ठाउँ चाहिँ हस्तक्षेप गर्न खोज्छन्, तब उनीहरूले यस्तै निषेधित क्षेत्र घोषणा गर्छन्, आफू सुरक्षित मान्छन्। तर जनतालाई उनीहरूले दिने भनेको त के माग्न आए त्यो सम्बोधन गर्नुपर्छ नि त। उनीहरूले रोजगार दिन सक्दैनन्, खाना लाउन दिन सक्दैनन्, केवल दिन्छन् जहाँसुकै गोली दिन्छन्, लट्ठी दिन्छन्, पानीका फोरा दिन्छन्, अश्रु ग्यास दिन्छन्। राज्यका सत्ताधारीहरूले गरिब जनतालाई दिने यही हो। जहिले लाठी मात्रै खाने हो जनताले। रोजगार पाएको भए, शान्ति सुरक्षा पाएको भए यो जनता किन यहाँ आयो? उनीहरूले सम्बोधन गर्नु पर्दैन, खोज्नु पर्दैन। पीडित नभई आएको छ जनता, रमाइलो गर्न आएको जनता, रोजगार छ त यो सबै जनताको खोज्नुहोस् त, खाना लाउन नपाएर आएको जनता छ। उनीहरूले यति धेरै राष्ट्र ब्याङ्क कङ्गाल पारेर विदेशमा सम्पत्ति थुपार्दा जनताले खान पाऊँ भन्न नपाउने, अनि लाठी बर्साउने, बाटा निषेधित गर्ने। विद्युतको महसुलको कुरा गर्नुहोस्, देशबाट सबैभन्दा बढी कम्पनी चलेका, सबैभन्दा बढी नाफामा भएकाहरूलाई चाहिँ महसुल छुट गरिदिनु पर्ने, अनि हामी रोजगार बेरोजगार जनताहरूलाई डबल ट्रिपल जरिमाना गरी गरिकन महसुल उठाउने। सारा जनताले अभियान चलाउँछ, हामी कोही महसुल नतिरौँ त, हामीलाई रोजगार खोइ? तिनले कम्पनी चलाए अरबौँ अरब, त्यो महसुल उठ्नु भनेको कम्पनी सबैभन्दा बढी चल्नु हो, सबैभन्दा बढी नाफामा जानु हो। अनि यिनीहरूले त नियमै यस्तो बिगारे नि, म तिर्दिनँ, मेरो विपक्षी सरकार भइन्जेल तिर्दिनँ, मेरो पार्टी सरकारमा ल्याउँछु अनि मिना गर्छु भन्नेमा पल्के। आज उनीहरूले सत्ता परिवर्तन गराउन सकाए, जो जसले विद्युतको महसुल तिरेनन् तिनले सत्ता परिवर्तन गरे, केपी ओलीलाई सत्तामा ल्याउन सफल भए महसुल नतिर्नको लागि।
भनेपछि प्रचण्डले महसुल उठाउन खोजेका कारणले सत्ताच्युत भएका हुन्।
अहिले यसमा त खोजेको भएदेखि त प्रचण्डले पनि डाङडुङ चलाएर उठाइहाल्नु पर्ने, तर केपी ओलीले जस्तो बन्द चाहिँ गरेको थिएन के महसुल उठाउने कुरामा। सबै कुरामा म प्रचण्ड ठिक भन्दिनँ, महसुल उठाउने कुरामा चाहिँ केपी ओली जस्तो बाधक चाहिँ प्रचण्ड
केपी ओलीलाई त एकदमै विकासवादी प्रधानमन्त्री नेता भन्छन् नि त।
विनाशवादी भने होला, विकासवादी भने सुन्नुभयो होला। विकासवादी भनेर विकास देखाउनु पर्यो नि त, विनाशवादी चाहिँ उहाँ बनिनुहुन्छ। अझ अब तपाईँहरूलाई पत्छ पत्दैन, हिजो यो एउटा पशुपतिमा यो धर्मगुरुहरूको आन्दोलनमा लडाइँमा है जे नै भए पनि यो विक्रमसम्म 2021 सालमा राजा महेन्द्रले हिरालाल विश्वकर्मालाई शिक्षा मन्त्री बनाएर शिक्षाको जिम्मा तिम्रो, दलित जातिलाई शिक्षित बनाऊ भनेर छोडेर रहेछ। बीपी र पुष्पलालले सबैभन्दा पहिले आन्दोलन छेडेछन्, अब दलितहरू राजाको पुच्छर हुने भए भनेर होइन भनेको यी जो गणतन्त्रवादीहरू, यी विदेशीका एजेन्टहरू, धर्मनिरपेक्षतावादीहरूले के चाहन्छन् भन्दा उनीहरूलाई विदेशीले पालेको छ, सत्ता पनि विदेशीले दिएको हो, त्यही भएर विदेशीका चाहिँ यिनीहरू चाहिँ एकदम वफादार कुकुरहरू होइन। अनि उनीहरूले आफ्नो मातृभूमिलाई डुबाएर सधैँ उनीहरूको एजेन्ट हुने क्रममा हिजो पशुपतिमा जुन एउटा विजय मूर्ति लगाएको एउटा जुन धार्मिक कार्यक्रम थियो कोटी होम, महिनौ दिन चल्यो होइन। त्यसमा कानुनी रूपमा गलत भए कानुनले हेर्छ हो नि, धार्मिक विधि गलत भए अब यो कार्यक्रम सकिएपछि धर्मगुरुले हेर्छन्। तर केपी ओलीले एकपटक मान्छेको टाउको काटेर टाउको बोकेर हिँडेको मान्छे प्रधानमन्त्री, 17,000को टाउको गिन्ने हिजोको प्रधानमन्त्री प्रचण्ड, 7 सालको काङ्ग्रेस आज मान्छेले सम्झिँदै डराउने शेरबहादुर, उनीहरूले सत्ता चलाइरहँदा आज एउटा धर्मगुरु पुष्कर खतिवडाले फोटा चलायो भनेर लगेर जेलमा हालेको छ। एउटाले यता कोटी होम चलाएर दलितलाई ब्यासमा बसायो भनेर जेलमा लान खोजेको छ। कार्यक्रम नसिद्धिँदैदेखि उहाँ मण्डपबाट धर्मगुरु समातिएका छन्। भनेको यी कार्यक्रमहरूबाट बुझ्नुहोस् कि आज त्यो पशुपतिको कोटी होमले एउटा लिङ्गीय विभेद गरेन, जातीय विभेद गरेन, धार्मिक विभेद गरेन। त्यहाँका अधिकांश स्वयंसेवकहरू मुस्लिम दाजुभाइहरू छन्, हेर्नुहोस्, मैले चिनेका पनि छन्। भनेपछि सबै जाति, सबै लिङ्ग, सबै धर्मका, सबै भाषाकालाई एकत्रित गर्यो। अब यसले धर्मनिरपेक्षतालाई असर पार्छ कि हिन्दू राष्ट्रतिर पो यही आन्दोलनबाट अगाडि बढ्छ कि भनेर केपी ओली, शेरबहादुर प्रचण्ड जति डराए र हिजो धर्मगुरुलाई एउटा धार्मिक मण्डपभित्र पक्राउ गर्न गए, तिनीहरूले हिजोदेखि ती बच्चीहरूले कति राम्रा राम्रा समानता दिएका सामाजिक ज्ञानको तिनका पार्टी कार्यकर्ताले कहिल्यै विश्लेषण गरेनन्। साना साना बच्चीहरू, नाबालिगहरूले कति राम्रा ज्ञान बाँडे, त्यतातिर टिका टिप्पणी गरेनन्। एउटा शब्द ढुकेर बसे, फलानीले यो शब्द बोली भनेर हङ्गामा उडाए होइन। तर तिनीहरूले दिएको राम्रो ज्ञान, एकताको सन्देश, धार्मिक सन्देश, त्यो किन यिनीहरूले सुन्न सकेनन्? हो, यसैबाट बुझ्नुहोस्, यहाँ बेरोजगार जनताले न्याय मागेको छ, घाँस बाँस कपास मागेको छ। त्यहाँ एउटा धार्मिक समूहले धार्मिक रूपमा सम्पूर्ण जातिभाषीलाई एकत्रित गर्न खोजेको छ। यो उनीहरूलाई नपच्नुको कारण के? तिनकै देश होइन, यस्तो काम गर्नेहरूलाई तिनीहरूले पुरस्कृत गर्नुपर्ने होइन। त्यस्ता ती गुरुहरूलाई, यो युवाहरूलाई उनीहरूले पुरस्कृत गरेर जनताका माग सुनवाई गर्नुपर्ने होइन।
अब त अन्त्यमा बताइदिनुहोस् न, अब आन्दोलन कता जान्छ?
आन्दोलन अब उकालै जान्छ, हेर्नुहोस्, ओह्रालो जानु हुँदैन, किन मातृभूमि डुब्दैछ। मातृभूमिभन्दा ठुलो कुराहरू केही हुन सक्दैन। सबै पार्टीका गणतन्त्रका त्रिदेव ब्रह्मा विष्णु महेश्वर भने जस्ता शेरबहादुर, केपी ओली र प्रचण्डका दोस्रो तहदेखि उपाध्यक्षदेखिका पार्टी कार्यकर्ताले बुझ, मातृभूमि मारेर तीन टाउका पाल्दैछौ, तिम्रा भावी सन्ततिको कुन हविगत हुन्छ यहाँ? कुन देशले पालिदिन्छ? यति पट मूर्ख भएर पार्टीमा लाग्नु भनेको दिमागमा गोबर भरिनु हो भन्ने परिणाम नदेखाऊ। आज तिमीहरू पार्टीमा उपाध्यक्षभन्दा तलकाको हैसियत के छ? एउटा देश खोज्यो, त्यहीँभित्रबाट भीम रावललाई कहाँ पुर्याए, गङ्गा चौधरीलाई कहाँ पुर्याए, काङ्ग्रेसले चन्द्र भण्डारीलाई कहाँ पुर्यायो? यी कुराहरू खोज्दै हिँड कि मातृभूमि खोज, पार्टी नखोज के ती बुढाहरू खोजेर के पाउँछौ? आज केपी ओली, प्रचण्ड र शेरबहादुर खोजेर मातृभूमि गुमाउँदै गर्दाखेरि भोलिको भविष्य के पाउँछौ त्यतातिर सोचिदेऊ न, म त्यो भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। कस्तो विरक्त।